गाडीको डोरी नभएदेखि यता गाडी उता तारमा पर्छ, डेन्जर हुन्छ। किन यस्तो भएको? पहिला यता तान्नु पर्छ। त्यही भनेको मैले यहाँ डोरी लाएर उता तान्नु पर्छ। भाइ, गाडीको डोरी छ, डोरी।
आज भाग्यवश तपाईँलाई यो बाटोमा पनि भेटेँ र आफै तपाईँले काम पनि गर्नुहुँदै थियो, खुसी पनि लाग्यो। तर यो बाटो यति जीर्ण अवस्थामा छ, तपाईँले यो विषयमा के भन्नु चाहनुहुन्छ?
यो चाहिँ एकदम तपाईँले सही भन्नुभयो। अनि बिजनबारीको बाटो चाहिँ राम्रो चाहिँ कहिले पनि थिएन। जब हामी बाल्य अवस्थामा थियौँ, बाल्य अवस्थादेखि नै यो रोडलाई चाहिँ अब दुखिया रोड नै भनेर भन्छ। तर हाम्रो समयमा, हाम्रो कार्यकालमा यो बाटो पिडब्ल्युडीमा गइसकेको छ। अनि पिडब्ल्युडी मार्फत काम यो चाहिँ तपाईँको 19देखि नै हो।
यो कहिले गएको यो चाहिँ पिडब्ल्युडीमा? ए, 5 वर्षमा अहिलेसम्म तपाईँको पिडब्ल्युडीले यो भएको छैन?
19मा चाहिँ तपाईँको, 19मा चाहिँ सुन्नुहोस् न, 19मा चाहिँ तपाईँको तलको टेन्डर भयो अनि त्यसको वर्क अर्डर चाहिँ तपाईँको 21मा भयो। यो अलिकति बुझ्नुहोस् है, 21मा मात्रै चाहिँ 2 वर्ष टेक्निकल्ली के प्रब्लम भएर चाहिँ 21मा मात्रै चाहिँ वर्क अर्डर भयो।
अच्छा अच्छा अच्छा।
त्यहाँदेखि त्यो तलको बाटो त काम सकियो। अनि अब यो जुन चाहिँ माथिको छ, जुन चाहिँ माथिको बाटो छ, यसको चाहिँ तपाईँको 2024को यसको वर्क अर्डर हो।
अच्छा, यही वर्षको एक वर्ष,
अनि 2024 भनेपछि एक वर्ष अगाडि, एक वर्ष तपाईँको 8-9 महिना अगाडिको भयो, ए होइन एक वर्ष भनौँ न, एक वर्ष अगाडिको वर्क अर्डर हो।
2 वर्ष लमसम।
अनि एक वर्षमा चाहिँ अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो बाटोमा तपाईँको 3 देखि 4 किलोमिटर चाहिँ तपाईँको अलकत्रा अनि यो ब्लक, इँटाको ब्लक लगाइसकेको छ। अनि प्यारापेटको काम मोटामोटी 90% चाहिँ प्यारापेट लगाउने काम भइसकेको छ। अनि जस्तो यो रेनी सिजन सक्छ, पानी सक्छ, पानीमा अलकत्राको साह्रो काम पिडब्ल्युडीको चाहिँ तपाईँले डिपार्टमेन्टली इन्क्वायरी गर्दा पनि हुन्छ, पानीमा चाहिँ उहाँहरूले अलकत्रा लगाउने काम गर्दैन रहेछ।
तर सन्दीपजी, एउटा कुरा बुझ्नुहोस् तपाईँले, यो प्यारापेट त मलाई बिच बाटोमा छ जस्तो लाग्छ, जस्तो खोला जस्तो बगिरहेको छ।
अनि यो पानी रहिसकेपछि चाहिँ एकदमै हुन्छ।
यो विषयलाई के भन्नु चाहनुहुन्छ?
होइन, प्यारापेट चाहिँ तपाईँको बिच बाटोमा छैन, तपाईँ अहिले पनि हेर्नुहोस्।
त्यो खोला हेर्नुहोस् त, त्यो रोडमा जुन पानी बग्दैछ यति बिघ्न।
होइन होइन, यो ड्रेनेजको कामहरू जस्तै अहिले अब यो बाटो भनेको चाहिँ तपाईँको अन्डर कन्स्ट्रक्सन छ। अन्डर कन्स्ट्रक्सन चाहिँ तपाईँले जुनै पनि ठाउँमा हेर्नुहोस्, संसारको कुनै पनि कुनामा भत्किएको कुरालाई बनाउँदै गर्दाखेरि चाहिँ समस्या हुन्छ, तर जब हामी बनाइसक्छौँ त्यो पछि चाहिँ मान्छेलाई सुविधा हुन्छ। अहिले अब यो बाटो निर्माणको कार्यमा छ। घर पनि बनाउँदाखेरि हेर्नुहोस्, घर पनि बनाउँदाखेरि चाहिँ, घर बनाउँदाखेरि पनि त्यहाँनिर असुविधा हुन्छ।
अच्छा, यो बाटोलाई कति वर्षसम्म चाहिँ, कति वर्ष लाग्ला यो बाटो बनाउनुमा?
हामी मोटामोटी विभागसँग कुरा भइसकेको छ। अर्को वर्ष चाहिँ हामी बिजनबारी, चुङथुङ, मारेबुङ, तामसाङ अनि यहाँको चालक दाजुभाइहरू, यहाँको समग्र जनतालाई नै चाहिँ अर्को वर्षसम्म चाहिँ हामी यहाँको बाटो एकदमै नयाँ निर्माण गरिसकेर चाहिँ हामी दिने चाहिँ हाम्रो योजना छ।
कहाँसम्म चाहिँ? कहाँसम्म चाहिँ?
यो बाटो चाहिँ तपाईँको घुमको चेकपोस्टदेखि लिएर चाहिँ तल जुन चाहिँ प्यारापेटदेखि अलिक तल छ, बुकुने खोल्सा तलसम्मको चाहिँ त्यो बाटो कम्प्लिट गरेर
अहिले जुन हाम्रो जुन मान्छेहरूले, जुन हाम्रो जुन यहाँको जनताले यत्रो प्रब्लम सल्भ भरिरहेको छ, उनीहरूले अब जानु आउनु प्रब्लम छ, त्यसको लागि तपाईँले केही
मैले भने हेर्नुहोस्, मैले भने बिजनबारीको बाटो कहिले चाहिँ राम्रो थियो होइन?
होइन, तपाईँको कालमा ठिकै छ,
सुन्नुहोस् न, बिजनबारीको बाटो अहिलेसम्म त राम्रो त थिएन नि त। अनि हामीले बनाउनु त बनाउँदैछौँ नि त।
ठिकै छ, तर अहिले जुन होइन जुन पानी झरीमा
त्यो कारणले गर्दाखेरि हो अब अलिकति दुःख हुन्छ। हेर्नुहोस्, यो बनाउने क्रममा दुःख हुन्छ। घरै बनाउँदाखेरि पनि घरको मान्छे डेरामा बस्नुपर्छ, के गर्नुपर्छ, कसो दुःख हुन्छ।
दुःख हुन्छ, तर यो दुःखपछि एकदमै राम्रोसँग सुखको दिन आउँछ।
सुख हुन्छ।
अनि त्यो दिन अवश्य नै अनित थापाज्यूको पहलमा, हाम्रो पहलमा, पिडब्ल्युडी डिपार्टमेन्टको सहयोगमा हुन्छ। अनि म जनतालाई, यो बाटो हिँड्नेलाई समग्रलाई नै म आश्वस्त गराउन चाहन्छु, बिजनबारीको बाटो यो उहिलेदेखि नै यो दुखिया रोड हो, तर यो एकदमै यो रोड पनि सुखिया रोड हुन्छ।
तर जनताले त एउटा तपाईँको माथि विश्वास गरेर एउटा यो दिएको छ, त्यो विश्वासलाई चाहिँ तपाईँले फुल
विश्वासघात हुँदैन, विश्वासघात हुँदैन, बाटो बनिन्छ, बनिने क्रममा छ है, बनिराखेकै छ है। पहिलाको जस्तो यो लथालिङ्गैको अवस्थामा छैन, बनिँदैछ, बनिने क्रममा छ, बनिन्छ।
जनतालाई के आश्वासन दिनु चाहनुहुन्छ तपाईँ?
बाटो एकदमै राम्रोसँग बनाएर हजुरहरूलाई सुम्पने चाहिँ हाम्रो योजना छ। अनि यो बाटो एकदमै राम्रो हुन्छ।
Thank you.
अहिले यो 2-4 दिनको दुःख हो, 2-4 दिन 2-4 महिनाको दुःख हो।
होइन, बर्खामा तपाईँले अब त्यो मारेबुङको माथि एउटा खोल्सा छ, तिनीहरू अलिकति हेर्नुहोस् कतिवटा गाडी गएर त्यहाँ फस्छ।
रेनी सिजनमा त जहीँ पनि यस्तै हो।
होइन, अरू टाइममा पनि फस्छ।